शुभ प्रभात हजुरहरू सबैलाई। आज हामी के को बारेमा सिक्दैछौँ हेर्नुहोस् त। यहाँ हामी आज कालको बारेमा सिक्न जाँदैछौँ। के को बारेमा सिक्न जाँदैछौँ हामी आज? कालको बारेमा सिक्न जाँदैछौँ। यो काल भनेको हामीले पहिला पनि सिकेका छौँ। यो काल भनेको के हो त भन्दाखेरि समय भनेको जस्तै हो। पहिला हिजोको समय, त्यसलाई हामीले भूतकाल भन्छौँ। अहिलेको समय, आजको समय, त्यसलाई हामीले वर्तमान काल भन्छौँ। र आउने दिनको भोलिपल्टको जुन काल छ त्यसलाई भविष्यत काल भन्छौँ। हामीले त्यो अहिले भित्रसम्म नजाउँ, अहिले हामी यो नै पढौँ। यसमै हामीले हेरौँ पाठले के भनेको रहेछ, कसरी सिकाउन खोजेको रहेछ, त्यही अनुसारले हामी सिक्दै जाउँ। अब म पढ्दै जान्छु। हजुरहरूले यो खोलेर हजुरहरूले औँलाले देखाएर हेर्नुहोस्। हजुरले मलाई हेर्नु पर्दैन, मलाई भिडियो बनाउन मन थिएन, स्वर मात्र राख्न मन थियो, किनकि हजुरहरूले फेरि यता उता हेर्न थाल्नुहोला। हजुरले स्क्रिनमै हेर्ने हो भने पनि हजुरले स्क्रिनमै हेर्दाखेरि पनि राम्रोसँग हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। मैले जुन लाइन लगाउँदै पढ्छु त्यसलाई हेर्दै जानुहोस्, हजुरको राम्रो हुन्छ। ल सुरु गरौँ हाम्रो पाठ 11, काल। दाजु बहिनीले हिजो, आज र भोलि के के गरे, के के गर्छन्, के के गर्ने छन् पढ, चित्र हेर अनि आफ्नो बारेमा पनि सोच र भन। यसमा के भनेको छ त हेर्नुहोस् है, यसमै सबै कुरा भनिदिइसकेको छ। हिजोकोमा के हुँदो रहेछ? हिजोकोमा प्रयोग हुँदाखेरि आज भोलिको के गरे, हिजो के गरे, आज के गर्छन्, भोलि के गर्छन्, आज के गरे, हजुरले यो बुझ्दै जानुपर्ने हुन्छ। पहिलो हामी हिजोमा जाउँ। हिजो भनेको हाम्रो भूतकाल, त्यो समय गइसक्यो, भइसक्यो। जस्तै कस्तो हुँदो रहेछ, हिजो बहिनी र म मेला गयौँ। हिजो गएको काम भयो, त्यसैले गयौँ। हामीले क्रियालाई सिकिसकेका छौँ। क्रिया हजुरले हेर्नुहोस्, हिजो बहिनी र म मेला गयौँ, मैले पिङ खेलेँ। हेर्नुहोस् है, हिजोको कुराहरू हो नि यो सबै। बहिनी रेलमा चढी, त्यहाँ खेलौना पनि थिए, हामीले बल पनि खेल्यौँ, त्यहाँ पोखरीमा माछा थिए, हामीले माछा हेऱ्यौँ, डुङ्गा चढ्यौँ, साँझ पख हामी घर फर्क्यौँ, घरमा आमाले मिठो खाजा दिनुभयो। हजुरले सबै यो रातोमा लगाएको हेर्नुहोस् त, सबै रातोमा लगाएका जति पनि छन् हाम्रो यो रातो चिन्हहरू जति पनि छन्, यी राताहरू, यी सबै के हुन् त? क्रियाहरू हुन्। र कुन क्रियाहरू हुन् त? यो हिजो, आजभन्दा अघि नै भइसकेका, गएका, गइसकेका, भइसकेको चिजहरू। म गाउँथेँ, तिमी आउँथ्यौ, म जान्थेँ। हेर्नुहोस् है, जान्थेँ। यसरी हजुरले हिजोको कुराहरूलाई बुझाउँदाखेरि यो हामीले प्रयोग गर्छौँ। हिजो भनेको हजुरले यसलाई भूतकाल भनेर पनि चिनिराख्नुहोस्। हिजो भनेको भूतकाल, हिजो भनेको भूतकाल, यसरी पनि बुझिराख्नुहोस्। अब हाम्रो दोस्रोमा के छ त हेरौँ। दोस्रोमा हाम्रो आज, हिजो पछि आज। आज स्कुल बिदा छ, हामी आज बजार जान्छौँ। बहिनी फ्रक किन्छे, म जुत्ता किन्छु। त्यहाँ राम्रा राम्रा सामान हुन्छन्, धेरै मान्छे हेर्न पाइन्छ। हामी स्कुलका लागि झोला पनि किन्छौँ। 4 बजेपछि हामी घरै फर्कन्छौँ। हेर्नुहोस् है, छौँ, गर्छौँ, हामी बस्छौँ। अहिलेको कुरा, आज अहिले भइरहेको कुरालाई यसले जनाउँछ। र यो रातो जति पनि भएका छन् यी रातोहरूले अहिले भइरहेको कुरा, आज स्कुल बिदा छ, आजको कुरा गरेको छ, यो पूर्ण अहिलेको कुरा गरेको छ। बहिनी फ्रक किन्छे भन्दाखेरि बहिनीले फ्रक किनेको कुरा गरिएको छ। त्यसै गरी अर्को हिजो आज पछि आउँछ भोलि। भोलिमा के छ त हेर्नुहोस् त, भोलि हाम्रो मामा आउनुहुनेछ, हामी रमाइलो गर्नेछौँ। म मामासित खेल्नेछु, बहिनी पनि खुसी हुनेछे, आमा पनि दङ्ग पर्नुहुनेछ। हामी मामासित घुम्नेछौँ, मामाले हामीलाई मिठो खानेकुरा किनिदिनु हुनेछ। आहा, क्या मजा हुनेछ। यी सबै रातो लगाएकाहरू भोलिको बुझाउने हो, त्यसलाई हामीले के भन्छौँ? भविष्यत भन्छौँ। हजुरले यति बुझिदिनुहोस्, यसलाई भविष्यत भन्छ भने हजुरको आजलाई वर्तमान भनिन्छ, हिजोलाई भूतकाल भनिन्छ। हिजोलाई भूतकाल, आजलाई वर्तमानकाल र भोलिलाई भविष्यतकाल। आज, हिजो, आज, भोलि तीन किसिमको क्रियाको हजुरले अहिले सिक्दै हुनुहुन्छ। हजुरले यसमा यसै गरी गर्ने हो। हजुरलाई म सिकाइदिन्छु अहिले। मैले भन्नुपर्दाखेरि हेर्नुहोस्, हजुरले पाठ अगाडिको पढ्न साथ यो सजिलैले गर्न सकिन्छ। दाजु र बहिनी हिजो कहाँ गए? दाजु र बहिनी हिजो कहाँ गए त? मेला गए। दाजु र बहिनी हिजो मेला गए भनेर हजुरले उत्तर लेख्नुपर्ने हुन्छ। उनीहरूले के के गरे? उनीहरूले रेल चढे, उनीहरूले अरू के के कामहरू गरेका छन्, यो सबै हाम्रो पाठमा दिएको छ। हामीले पाठबाट यो मजाले सिक्न सक्छौँ। पाठबाट हजुरले निकालेर लेख्नुहोस्। कुनै अप्ठ्यारो लाग्यो भने त्यो मलाई सोध्नु होला, म हजुरलाई त्यो सिकाइदिनेछु। हजुरले यो ढसम्म छ, यो ढसम्मको हजुरले गरेर मलाई पठाइदिनुहोस्। किताबमा गर्नुहोस्, फोटो खिच्नुहोस् ठुलो बनाएर अनि मलाई पठाइदिनुहोस्। हजुरले पाठ पढेपछि यो आफै राम्रोसँग सजिलैले हजुरलाई गर्न आउँछ, यो अप्ठ्यारो छैन। हजुरले सम्झिनु पर्ने कुराहरू सम्झिनुहोला, जस्तै हिजो, आज र भोलि। यसको बारेमा म अर्कोचोटि पनि कुरा गर्छु, तर हिजोकोमा के लाग्दो रहेछ, आजकोमा के लाग्दो रहेछ, भोलिकोमा के हुँदो रहेछ, हजुरले याद हुने गरी मलाई यो पाठ पढेर पठाउनु पर्ने हुनेछ र हजुरले यी प्रश्नहरूको उत्तर पनि दिनुपर्ने हुनेछ। हजुरहरूले अहिलेसम्म धेरै राम्रो गर्दै हुनुहुन्छ, म धेरै खुसी छु। यस्तै राम्रो गर्दै जानुहोस्। अहिलेको लागि धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।